कवि मनु मन्दिरज्यू, उहाँले आफ्नो छोटो मन्तव्य राखेर गइसक्नु भएको छ र स्वागत तथा परिचयको क्रममा यस वर्षका अध्यक्ष दीपक ढकालज्यूको आदरणीय दाई भवानी प्रसाद ढकाल र रमेश ढकालज्यूको उपस्थिति रहेछ। उहाँलाई स्वागत तथा परिचय गराउन चाहन्छु। त्यस्तै गरी पत्रकार यम प्रधानज्यूको उपस्थिति रहेछ, उहाँलाई स्वागत तथा परिचय गराउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्यको पालो रहेको छ र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस नगर सभापति हेमकर्ण पौडेलज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सोमजी। 28औं पद हस्तान्तरण तथा पुरस्कार वितरण समारोहका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय नेता मिनेन दाई, मञ्चमा आसीन नेपाल जेसिसका राष्ट्रिय कार्यकारी उपाध्यक्षज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, आदरणीय मनु सर, इटहरी जेसिसका संस्थापक अध्यक्ष र पूर्व अध्यक्षज्यूहरू, विभिन्न शाखाबाट पाल्नुहुने शाखा अध्यक्षज्यूहरू, उपस्थित आदरणीय साथीहरू, लेडी जेसिसका अध्यक्ष तथा परिवार, पत्रकार साथीहरू, म हार्दिक बधाई ज्ञापन दिन चाहन्छु नवनिर्वाचित अध्यक्ष आदरणीय दीपक ढकाल र जुनियर जेसिसका अध्यक्ष साइमन रेग्मी। तपाईँहरूको कार्यकाल अत्यन्तै सफलतापूर्वक बितोस्, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, जसरी जेसिसका विषयमा थुप्रै कुराहरू सुन्यौँ, म एउटा युवा राजनीतिक कर्मी भएको नाताले जेसिसका विषयमा त्यति धेरै बुझ्ने अवसर पाएको थिएन। आज मलाई एकदम आनन्दित लागिरहेको छ। मलाई लाग्थ्यो जेसिस हामीभन्दा अलिक फरक, हामीभन्दा अलिक छुट्टै छ कि भन्ने लाग्थ्यो। तर पनि म एउटा कुरामा, के कुरामा आश्वस्त थिएँ भने जेसिस र राजनीतिक दल र हामी युवाहरू बिचमा के कुराहरूमा भिन्नता भए पनि, हामीले जेसिसबाट के कुरा सिक्नुपर्ने भए पनि हाम्रो नितान्त उद्देश्य एउटै हो। हामीलाई थाहा थियो हामी समाजका निम्ति लडिरहेका छौँ। यो मुलुकलाई बदल्नका निम्ति, समाजलाई परिवर्तन गर्नको निम्ति एउटा योग्य दक्ष जनशक्ति उत्पादन गर्ने र राष्ट्रिय रूपमा केही गर्नका निम्ति लागेका छौँ। हामी राजनीतिमा लाग्ने युवाहरू पनि यहाँबाट व्यक्तित्व निर्माण गर्न चाहन्छौँ, आफूलाई नेता बनाउन चाहन्छौँ, जनताको वास्तविक सेवक बनाउन चाहन्छौँ र राष्ट्र निर्माण र समाज बदल्नका निम्ति केही ऊर्जा र केही इँटा थप्न चाहन्छौँ। जेसिस अलि व्यवस्थित अनुशासित ढङ्गले एउटा सिस्टमलाई पछ्याएर त्यही कुरा गरिरहेको छ। त्यसकारण हामी नेपाली भएको नाताले आज मुलुकको राजनीतिक स्थिति अत्यन्तै कमजोर छ। संविधान प्राप्त भइसकेपछि पनि मुलुकले मा राजनीतिक अन्यलता सिद्धिसकेको छैन। अझै थुप्रै यो निम्ति देश र समाजका निम्ति हामीले गर्न छ। उद्देश्य, भावना र जुन सपना छ यो मुलुकका निम्ति जेसिस अनि हामी राजनीतिक कर्मी भएका नाताले उस्तै हो। यसमा केही फरकहरू छन् आदरणीय साथीहरू। मेरो नेता मिलन दाई आउनुहुन्छ, म दाईसँग पनि केही कुराहरू राख्न चाहन्छु। राजनीति र जेसिस बिचको केही फरक मैले देखेको छु। जसरी 18 वर्षदेखि 40 वर्षसम्मको युवा जेसिसको सदस्य हुन सक्छ, त्यो शक्तिलाई, त्यो राष्ट्र निर्माण र परिवर्तनको शक्तिलाई जेसिसले चिन्न सक्यो। राजनीतिले, नेपाली समाजले, राजनीतिक नेतृत्व र दलले नेपाली युवाहरूलाई चिन्न सकेनन्। जोसँग भरपूर क्षमता छ, भरपूर एउटा स्वस्थ जनशक्ति छ, संसारको इतिहासतिर फर्केर हेर्ने भने संसार बदल्ने तागत बोकेका परिवर्तनका सम्भाग भनेर दर्जनौँ पटक हामीले त्यसलाई एउटा जिम्मेवारी दिएर अगाडि बढाएका युवाहरू आज राजनीतिमा जसरी उमलिरहेको स्थिति छ, राजनीतिले ती युवाहरूलाई पुनर्स्थापित गर्ने, तिनको भविष्य खोज्न, नेपालभित्र तिनीहरूलाई पुनर्स्थापित गर्ने राजनीतिक परिपाटीको व्यवस्थापन गर्न सकेन, सिर्जना गर्न सकेन। त्यसकारण मुलुकको स्वस्थ जनशक्ति दिनौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौंको संख्यामा अरबको चिसो, अरबको तातो भूमिमा सस्तो मूल्यमा 50-55 डिग्री तापक्रममा जीवन बिताइरहेका छन्, सस्तो मूल्यमा श्रम बेचेर अपहेलित जीवन बिताएका छन्। आज हाम्रो राजनीति थियो भने ती मुलुकमा, ती मुलुकभित्र ती युवालाई पुनर्स्थापित गर्न सकिन्थ्यो भने ती युवाले आज मुलुकलाई परिवर्तन गर्न सक्थे। आज त्यो कुरामा राजनीतिले युवाहरूलाई चाहिँ महत्त्व दिन सकेन। त्यो चिज जेसिसले गरिरहेको छ। भोलिका भविष्य भनेका बालबालिकाहरू आज पनि इटहरी र आसपासका सडकका मात्रै उदाहरण हो। नेपालका प्रत्येक गल्ली र का चिया पसलहरूमा एउटा राष्ट्रको भविष्य बनेको युवा गिलास चियाका गिलास उठाइरहेका छ। त्यो बालबालिकाको शिक्षाको व्यवस्थापन गर्न हाम्रो राजनीति सकेन। त्यो बालबालिकालाई पुनर्स्थापित गर्नको निम्ति हाम्रो राजनीतिकले सकेन। त्यसकारण राजनीति योले थुप्रै महिलाहरू, नेपाली आम युवाहरू जोसँग रचनात्मक सृजना क्षमता र स्वस्थ शक्ति छ त्यसलाई पुनर्स्थापित गर्न सकेन। जेसिसले थोरै भए पनि एउटा योग्य नागरिक उत्पादन गर्नुको निम्ति जेसिसले एउटा प्रयत्न समाजमा गरिरहेको छ, राष्ट्रिय रूपमा योगदान गर्नुको निम्ति एउटा युवालाई दक्ष युवा बनाउन खोजिरहेको छ, एउटा अनुशासित युवाको रूपमा विकास गरेर राष्ट्रका निमित्त, समाजका निमित्त के छन् काम गर्नुको निम्ति उत्प्रेरित गरिरहेको छ। यस अर्थमा जेसिसबाट हामी राजनीतिक दलका नेताहरू र हामी स्थानीय लेभलका कार्यकर्ताले केही सिक्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा म लामो समय लिन चाहन्न। अर्को जेसिसको कुरा गर्दा मैले जेसिसको विषयमा कार्यक्रममा तपाईँ पनि आइदिनुपर्छ भनेर साथीले भनिरहँदा जेसिसको विषयमा केही बुझ्ने प्रयत्न गरेँ। जेसिसको 1915 अक्टोबर 10 मा अमेरिकामा जेसिसको स्थापना भएको रहेछ र त्यो विश्व समुदाय र त्यो परिस्थिति र तत्कालीन जेसिसको स्थापनाको बीचमा एउटा फरक छुट्याउने मैले प्रयत्न गरेँ। आदरणीय साथीहरू, छोटो रूपमा सिद्ध्याउन चाहन्छु। 1915 अगस्त 10 मा अमेरिकामा जेसिसको स्थापना भइरहँदा जेसिसले तीनटा कुरालाई मुख्य रूपमा हेरेको रहेको छ। मानव मात्रको कल्याण, विश्व शान्ति, विधिको शासन र भातृत्व र भाइचाराको मुद्दा उठाएर, लोकतन्त्र र परिवर्तन र स्वतन्त्रताको मुद्दा उठाएर जेसिसको स्थापना अमेरिकामा भइरहँदा हाम्रो मुलुकमा राणा शासन थियो। संसारभरिका थुप्रै मुलुकहरूभित्र जनताको अधिकार खोज्ने, सत्ता कब्जा गर्ने, विद्रोह गर्ने र जनतालाई चाहिँ एउटा दासताको युगतर्फ धकेल्ने कुरा भइरहेका थिए, जनताको अधिकारहरू कुण्ठित गर्ने कुराहरू भइरहेका थिए, मानवता विरोधी कुरा भइरहेको थिए। जतिखेर युद्धको कुरा भइरहेको थियो, जेसिस शान्तिको शङ्खनाद गर्दै संसारभरि फैलिएको थियो। आज त्यो 1917-15 का सत्ता विद्रोह गर्ने, अधिनायकवादी प्रजातन्त्रको स्थापना गरेर जनतालाई बन्धक बनाउने सपना बोक्ने राजनीतिक दलहरू ती कोही पनि आज यो संसारभित्र आज 100 वर्ष पछाडि औँलामा गर्न सकिन्छ भने विश्वका 107 राष्ट्रभित्र जेसिसले काम गरिरहेको, नेपाल अधिराज्यभरि एउटा गतिशील संस्थाको रूपमा काम गरिरहेको कारणले के बुझ्न सकिन्छ भने आफ्नो स्पष्ट अडान, उद्देश्य र विचलित नभइकन निरन्तरतापूर्वक जो लाग्न सक्छ, जसले असल शक्ति र क्षमतावान मान्छेहरूलाई चाहिँ एउटा पवित्र उद्देश्यका साथ अगाडि बढाउनको निम्ति प्रण गरेर आउँछ, आफ्नो उद्देश्य र आफ्नो के छ भने म अलिकति पनि विचलित रहँदैन, त्यो संस्था त्यो व्यक्ति सफल हुन्छ भन्ने कुरा देखाएको छ। आज जेसिस अन्तर्राष्ट्रिय भरि चाहिँ जेसिसको एउटा प्रभाव भइरहँदा त्यो खालको विचार आज संसारबाट विलय भएर गइरहेको छ। त्यसकारण जेसिस लोकतन्त्रका विषयमा, शान्तिका विषयमा, परिवर्तनका विषयमा, मानवता र मानव मात्रको कल्याणको विषयमा जतिखेर हामी एउटा राणा शासन र हाम्रो छिमेकी भारत पनि अङ्ग्रेजहरूको पन्जामा बसिरहेको बेला, उपनिवेश भइरहेको बेला जेसिस 100 वर्ष अगाडि जेसिसले त्यो चाहिँ परिकल्पना गरेर त्यसलाई निरन्तर गर्छ। यसको निम्ति पनि म जेसिस मेरो आजका दिनबाट जेसिसलाई मैले अघि भने मैले बुझ्ने जेसिस एउटा आदर्श रहनेछ। म जेसिसभित्र रहन नसके पनि आगामी पुस्तालाई जेसिसको सदस्य बन्ने योग्य र असल नागरिकका रूपमा मुलुकलाई सेवा गर्नको निम्ति सिक्ने हो। जिन्दगी सिकायो, एउटा मान्छे जन्मेदेखि मृत्युसम्म सिकिरहन्छ। त्यसका निम्ति जेसिसभित्र रचनात्मक र सृजनात्मक क्रियाकलाप हुन्छन् जसले सम्भव छ समाज बदल्न। या घृणाले या युद्धले या कुनै पनि खालको ईर्ष्याले मुलुक बदलिनेवाला छैन। यो देश र समाज बदल्ने भने प्रेमले बदल्न सक्छ, स्नेहले बदल्न सक्छ, द्वन्द्वले होइन शान्तिले बदल्न सक्छ भन्ने मुद्दा जेसिसले अगाडि सारेको छ। त्यसका निम्ति पनि म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, जेसिसका अच्छा साथीहरू राजनीतिभित्र आउनुभएको छ, हामी आशावादी छौँ। अनुशासन बिनाको सङ्गठन, अनुशासन बिनाको व्यक्तिले परिवर्तन गर्न सक्दैन, उसले चाहे जति सफलता हासिल गर्न सक्दैन। राजनीतिमा केही कुराहरू ह्रास भएर गएका छन्, राजनीतिमा केही उपलब्धिहरू हासिल हुने तर्खरमा छन्। मुलुकले 72 सालमा संविधान पाएको छ, थुप्रै सम्भावनाको बीचबाट, थुप्रै चुनौतीका बीचबाट हाम्रो नेतृत्वले नेपाललाई फेरि नयाँ ढङ्गले संरचना गर्ने प्रयास गरिरहेको छ। सङ्घीय संरचनाको दिशातर्फ मुलुक गइरहेको छ। त्यस अर्थमा हामी जिम्मेवार भएर राष्ट्रका निमित्त काम गर्ने बेला आएको छ, संयमित हुने बेला कुरा आएको छ। त्यत्तिकै अवसर मुलुकका निम्ति छ भने चुनौतीहरू पनि त्यत्तिकै।
बढेर आएको छ। यस बेलामा हामीले नेतृत्वलाई सघाउने, नेतृत्वले मुलुकका निम्ति कुनै त्यस्ता गलत क्रियाकलाप गर्दा इमान्दारीपूर्वक खबरदारी गर्ने एउटा निष्ठा र आदर्शको राजनीति गर्नुपर्छ। एउटा विचलित नभइकन निष्ठापूर्वक बाँच्नुपर्छ, सिद्धान्त जीवनका निम्ति प्रयोग गर्नुपर्छ भन्ने पनि जेसिसबाट सिक्नुपर्ने मैले देखेको छु। त्यसले गर्दा लामो समय लिन चाहन्न आदरणीय साथीहरू, म नवनिर्वाचित अध्यक्षज्यूलाई अग्रिम कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै पूर्व अध्यक्षज्यू जसले निरन्तरतापूर्वक थुप्रै सामाजिक गतिविधिहरूमा हामीलाई पनि सक्रिय गरेर आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसका निम्ति पूर्व अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।